यहाँहरू सबैलाई जय मसीह र विशेष गरेर वचनमा स्वागत छ। र हाम्रा टेलिभिजन हेरिरहनुभएका सबै प्रभुका प्रियजनहरूलाई यो पवित्र धर्मशास्त्र बाइबल पहिलो कोरिन्थी 13 अध्यायको 13 पद म बताउन चाहन्छु। र आजको वचनको विषय शीर्षक चाहिँ अगापे प्रेम भन्ने कुराहरू छ। र 13:13 पहिलो कोरिन्थी 13:13 भन्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। वास्तवमा यहाँनिर प्रेमको विषयमा हेऱ्यौँ भने प्रियहरू, पहिलो कोरिन्थी 13 अध्यायको 1 पनि लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम चाहिँ छैन भने म हल्ला मचाउने एउटा घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हल्लाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही कामको पनि होइन भनेर यसरी लेखिएको छ। र वास्तवमा प्रभु येशू स्वयं प्रेम हुनुहुन्छ र प्रभुले धेरै कुराहरूको दृष्टान्तमा हामीलाई सिकाउनु भएको छ। चेलाहरू पनि अचम्मित हुन्थे र प्रभु किन तपाईँले उखानहरूमा भन्नुहुन्छ भन्दा तिमीहरूलाई त त्यो रहस्य बुझ्ने शक्ति दिएको छ, अरूहरूले नबुझुन् भनेर मैले भने पनि भन्नुहुन्थ्यो। र यहाँ धेरै कुराहरू छन्। पहिलो कोरिन्थी 12:7 पनि यसरी लेखेको छ, सबैकी हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन् र हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा आत्माअनुसार ज्ञानका कुरा बोल्ने र कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। अब हामीले यहाँ सुन्दैछौँ नेपालमा नेपाली मिसनहरूले विभिन्न प्रकारका आश्चर्यकर्म मिराकलहरू गरेको पाउँछौँ। बाइबल अनुसार छ, यो बाइबलभन्दा बाहिर कुराहरू छैन, किन बाइबलमा आश्चर्यकर्मका कुराहरू, हिलिङका कुराहरू, एकले अर्कोलाई वास्ता गर्ने कुराहरू, प्रेमका कुराहरू छन्। र यहाँ मैले अघि पनि भनिसकेँ, स्वर्गदूतकै भाषामा बोले पनि, पहाडहरू हल्लाउन सक्ने शक्ति पाए पनि, ज्ञान बुद्धिको त वरदानले भरपुर भए पनि हामी चाहिँ पहिलो कोरिन्थी 13:8 भन्छ प्रेमको कहिले अन्त्य हुँदैन। र बाइबलमा यसरी पाउँछौँ, हामीले एकले अर्कोलाई प्रेम गर्नुपर्छ, एकले अर्कोलाई प्रेम गर्नै पर्छ। तर यहाँनिर हेर्छौँ भने कतिजना रोइरहेको छ, कतिजना हाँसिरहेको छ, एकले अर्कोलाई वास्ता गरेको छैन। अनि उहाँहरू पनि त्यो ठाउँमा पुग्न अगाडि साह्रै पीडामा हुनुहुन्थ्यो होला, अनि प्रार्थनाद्वारा त्यहाँ पुग्नुभयो होला। अनि पहिलाको पीडाहरू सम्झेर सबैलाई वास्ता गर्नुपर्छ। अनि प्रभुको देह मण्डली ठुलो हुँदैन, सानो हुँदैन, तर पनि यहाँ नेपालमा अथवा पृथ्वीमा चाहिँ धरतीमा मैले भन्नुपर्दा विश्वमै सङ्ख्याको आधारमा कोही मण्डलीलाई ठुलो मण्डली भन्ने, कोही मण्डलीलाई सानो मण्डली भन्ने कुराहरू मान्छेको मनस्पटलमा विचारमा आउँछ। तर म के भन्न चाहन्छु भने प्रभुले प्रेमको विषयमा भन्नुभएको छ। हुन त श्रीमान श्रीमती बिचको प्रेम पनि प्रेम हो, साथीभाइ बिचको प्रेम पनि प्रेम हो, तर यी सबै बाबुआमा र छोरीछोरी बिचको प्रेम पनि प्रेम हो, तर परमेश्वरीय प्रेम चाहिँ, ईश्वरीय प्रेम चाहिँ अगापे प्रेम हो, जो स्वार्थी हुँदैन। र यहाँ यसरी पनि लेखिएको छ पहिलो कोरिन्थी 13:4, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन न सेखी गर्छ। भन्न खोजेको कुरा चाहिँ कतिपय मानिसहरूले सुकिला मुकिला अलि राम्रा अलि राम्रै मान्छेलाई मात्रै प्रेम गर्ने अनि तिनीहरूलाई मात्रै प्रभु कुरा सुनाउनु पाए हुन्थ्यो जस्तो मान्ने, तर जो रोडमा लडिरहेका छन्, जो रोडमा लम्पसार परिरहेका छन्, जसले खान पाएका छैनन्, जसले लाउन पाएका छैनन्, जो चाहिँ नि एकदम अन्तिम दयालु अवस्थामा छन्, दयाको आवश्यकता परेको अवस्थामा छन्, तर कसैले पनि त्यो कुरालाई हेर्दैन। तर प्रभु यीशुले लुला लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो, अन्धहरूलाई आँखा खोलिदिनु भयो, निर्बलहरूलाई बलियो बनाउनु भयो, यहाँसम्म कि उहाँले मरिसकेको 4 दिन भएको व्यक्तिलाई पनि त्यो चियानबाट बौरी उठाउनुभयो। कतिजना प्रियहरू आर्थिक पीडाले गर्दा, विभिन्न पीडाले गर्दा उनीहरू भइसकेका छन्। तर धनाढ्यहरू जो आफ्नो ठाउँमा पुगिसके, जो प्रभुको नाउँमा कामहरू गर्ने भनेर उनीहरू धेरै आफ्नो स्थान ओगटिसके, ती व्यक्तिहरूले अब मलाई लाग्छ नेपालका कमजोर पछाडि परेका भाइहरूलाई पनि हेर्नुपर्छ, वास्ता गर्नुपर्छ, प्रेम गर्नुपर्छ। मैले कुरामा कुरा एउटा दृष्टान्त भन्नुपर्दा एउटा सानो येशू प्रभुले पनि कमिलादेखि लिएर हरेक कुरामा लगेर मानिसहरूलाई अथवा चेलालाई बुझाउन खोज्नुभयो। एउटा पुतली, इङ्ग्लिसमा बटरफ्लाई भन्छ, पुतलीको उदाहरण दिँदा एउटा संसारमै परमेश्वरले नोआको जहाजको कुरा गर्यो भने हरेक कुराको जोडी जोडी गरेर त्यहाँ जहाजमा जाने कुरा गरेको छ। यहाँ भाले पोथी भन्दा सायद नमिठो नहोला। भाले पुतली र पोथी पुतलीको बिचमा एउटा दुश्मनी भएछ। के को लागि दुश्मनी भन्दा चाहिँ हामी एकले अर्कोलाई कसले बढी प्रेम गर्छ भन्ने विषयमा बडो त्यहाँ बाजी भएछ। बाजी हुँदाखेरि तपाईँ के भन्छ भन्दाखेरि भाले पुतलीले भन्दो रहेछ म तिमीलाई आफैलाई भन्दा बढी प्रेम गर्छु। पोथी पुतलीले नि भनिदिरहेछिन् होइन होइन, तपाईँभन्दा बढी त म प्रेम गर्छु। दुईटाको बिचमा चुनाव लड्नुपर्ने कुराहरू आएछ, कसको मत बढी आउने। अब के गर्ने त भन्दाखेरि एउटा रुखको झाङमा गएछन् र त्यहाँनिर गएर भोलि बिहान 5 बज्न नपाउँदै जो पहिला यो रुखको झाङको यो फुलको थुङ्गामा आइपुग्छ त्यो व्यक्तिले नै बढी प्रेम गर्छ भन्ने उनीहरू अठोट गरेर त्यहाँबाट हिँडेछन्। र तपाईँको चाहिँ पोथी पुतली र भाले पुतली हिँडे त्यहाँबाट। अनि भाले पुतली चाहिँ बिहान 5 बज्नलाई 5 मिनट बाँकीमा गएर हतार हतार गरेर अब त पोथी पुतलीलाई मैले जितिहालेँ नि, अब मैले भ्याइहालेँ नि भनेर उनी चाहिँ त्यो फुलको थुङ्गामा पुगेछन्। अनि 5 बजेको झिसमिसे उज्यालोमा पोथी पुतली त म बढी प्रेम गर्छु भनेर यहाँ आई होला भनेर भाले पुतलीले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हेर्छन्। पोथी पुतली आउँदिन। त्यसै गरी 6 बज्छ, उनी हेर्दैछन्। अनि त्यहाँबाट 7 बज्छ, उनको समय कट्दैछ। अनि त्यहाँबाट 8 बज्छ, हुँदा हुँदा प्रियहरू 12 बजेछ अरे, पोथी पुतली कतैबाट आएनन्। अब यसले त मुखले मात्रै प्रेम गर्दिरहेछ भनेर एकदमै गाह्रो मानेर भाले पुतली उड्न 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 लागिसकेको रहेछ। तपाईँ र मलाई पनि लाग्न सक्छ प्रियहरू, हामी सानै छँदा बालकै हुँदा येशू प्रभुको दोस्रो आगमन हुन्छ भनेको सुनेका हामी जवान भयौँ, हामी त कतिजना वृद्ध भइसक्यौँ, खै त येशू प्रभुको आगमन दोस्रो आगमन भने जस्तो नि लाग्ला। तर के प्रभु येशूको दोस्रो आगमन हुनलाई त्यति सजिलो छ र? हामीले के मत्ती 24 अध्याय अनुसार राज्यको सुसमाचार पृथ्वीको अन्तसम्म सुनायौँ र? जब राज्यको यो सुसमाचार पृथ्वीको अन्तसम्म सुनाइन्छ तब मात्रै येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भनेको छ। अनि पोथी पुतली आइन प्रियहरू, 12 बज्यो, भाले पुतली अब यसले मलाई मुखले मात्रै प्रेम गरेकी रहेछ भनेर, ओठे भक्ति मात्र रहेछ यसको, मलाई वास्तवमा आत्माबाट प्रेम गर्दिन रहेछ भनेर ऊ त्यहाँबाट उडेर जान लागेका थिए। हामी मानव जातिको लागि पनि परमेश्वरलाई प्रेम गर्नलाई आत्मिक ओठे र मुढे तिनवटा भक्ति छ, तर त्यो मध्ये परमेश्वरलाई आत्मादेखिको उपासना अथवा आत्मादेखिको प्रेम परमेश्वरलाई मनपर्छ। यही तपाईँलाई अवगत गराउन चाहन्छु। र कतिको ओठले मात्रै प्रभुलाई उचाल्ने चलन हुन्छ, कतिले शरीर, मेरो त शरीर चर्च पुगिहाल्ने भइगयो भन्ने हुन्छ, तर हाम्रो प्रभुलाई उहाँलाई आराधना गर्ने सच्चा आराधकहरूले आत्मा र सत्यता भनेर यूहन्ना 4:24 23-24 पनि लेखिएको छ। र पुतलीको कुरा गर्नुपर्दा जब जब भाले पुतली थकित भएर हैरान भएर त्यहाँबाट उड्न लागिसकेको थियो, तपाईँ र म पनि यो धरतीमा प्रभुको दोस्रो आगमन होला, हामीलाई प्रभुले अब त सुख शान्ति दिनुहोला, संसारको घाम झरी बादल दुःख कष्ट चिन्ता फिक्री कति सहने भनेर दिक्क लाग्न सक्छ। प्रकाशको पुस्तकले भन्छ प्रियहरू, प्रतीक्षा गर्नेहरूलाई उहाँहरूले गरेको प्रतीक्षाको फल दिनलाई म आउनेछु भन्नुभएको छ र आउनु नै हुनेछ। र भाले पुतली जब जब त्यो बिहान श्रीमतीसँग अथवा पोथी पुतलीसँग भेट हुने भनेको फुलको बोटमा गएर प्रतीक्षा गरौँ, 5 बज्न 5 मिनट अगाडिदेखि 12 बज्दा पनि टन्टलापुर घाम लाग्दा पनि उनकी पोथी पुतली त्यहाँ आइनन्। तब त्यहाँबाट अब म उड्छु अन्यत्र जान्छु भनेर आफ्नो पखेटा आफ्नो जहाजलाई जब जब उनले स्टार्ट गर्न लागे, पोथी पुतली त त्यो फुलको बिचबाट बुर्लुङ्ग तल झरिन्।
किनकि कारण के रहेछ भने मेरो प्रियहरू, पोथी पुतली त, भाले पुतली त 5 बज्न 5 मिनट अगाडि आयो, उसको रफ्तार देखाउनलाई, उसको घमण्ड देखाउनलाई, उसको जिद्दीपन देखाउनलाई आयो। तर पोथी पुतली त प्रियहरू अघिल्लो साँझै 5 बज्न अगाडि नै आएर अघिल्लो बेलुकै बसेकी रहेछिन्। प्रभु यीशुको जन्म भएको जस्तो महिना रहेछ त्यो डिसेम्बरको कठङ्ग्रेको महिना, तर पनि उनले आफ्ना भाले पुतलीलाई बढी प्रेम गरेको कारण उनी बिहान होइन, अल्छीपनले होइन, उनी बेलुकै ती बुद्धिमती 10 कन्याले जस्तो बेलुकै आएर उनले त्यो फुलको थुङ्गामा प्रतीक्षा गरिन्। फुलको कपासहरूभित्र उनी थुङ्गाभित्र पसिन्। जति भित्र पसे तापनि त्यो कठङ्ग्रिने चिसोले गर्दा पोथी पुतली बिहान मरिसकेकी थिइन्। जब जब 12 बजेको टन्टलापुर घाम लाग्यो, घामले त्यो फुलका थुङ्गाहरू फक्रिँदाखेरि उनी भुर्लुङ्ग तल झरिन्। त्यहाँनिर भाले पुतलीले थाहा गरे कि साँच्चै मलाई यिनले प्रेम गर्ने रहेछिन्। म त बिहानको 5 बज्न 5 मिनट अगाडि आएँ, यिनी त बेलुकै 5 बज्न 5 मिनट अगाडि आएर मेरो प्रतीक्षा गरेकी रहेछिन् भनेर उनले एउटा सायरी पनि गाएका छन्। मर्न त उनी मरेर गइन् तर मलाई प्रेम छोडेर गइन्, मर्न त उनी मरेर गइन् तर मलाई प्रेम छोडेर गइन् भनेर गाएछन्। र म पुतलीको कुराभन्दा अलि माथि उठेर के भन्न चाहन्छु भने पोथी पुतलीले प्रियहरू कहिले पनि उठेर श्रीमानलाई त्यो प्रेम त देखाइन् तर अवगत गराउन सकिनन्। म तपाईँलाई बढी प्रेम गर्छु, देख्नुभयो प्रेमको लडाइँ मैले जितेँ नि, म विजय भएँ भन्न सकिनन्। तर हाम्रो प्रभु यीशु त तपाईँ र मेरो आत्मालाई प्रेम गरेर, शरीरलाई होइन, डक्टर डिग्रीलाई होइन, हाम्रो रूप रङलाई होइन, हाम्रो आत्मालाई प्रेम गरेर बचाउनको लागि नरक नजाउन् आफ्ना छोराछोरी भनेर प्रकाश 21:8 उनीहरू नजाउन् त्यो कहिले ननिम्ने आगोमा भनेर हाम्रो निम्ति 2019 वर्ष अगाडि आएर कालवरी क्रुसमा बलिदान भएर मर्नु मात्रै भएन, चिहानमा पापको ज्याला मृत्युलाई तिर्नु मात्रै भएन, बौरी उठेर जसरी तिमीहरूलाई 500 जना चेलाको बीचमा छोडेर गएँ त्यसै गरी म तिमीहरूलाई लिन आउनेछु। त्यति अवधिभरि तिमीहरूलाई टुराटुरी छोड्ने छैन, तर सत्यका आत्मा अथवा पवित्र आत्मा सल्लाहकार म तिमीहरूलाई दिनेछु भनेर प्रभु प्रतिज्ञा गरेर स्वर्गारोहण हुनुभयो। त्यो पुतली फर्केर आएर कहिले पनि म तपाईँलाई प्रेम गर्छु, मैले प्रेममा जितेँ भन्ने भनिनन्। भालेले बुझे राम्रै कुरा हो, तर हाम्रो प्रभुले मृत्युलाई जितेर बौरी उठेर आएर म तिमीलाई जसरी छोडेर गएँ त्यसरी नै म लिन आउँछु। त्यो दिनसम्म तिमीलाई संसारमा दुःख हुन्छ, मेरो खातिर तिमीलाई सताउँछन्, विभिन्न प्रकारको आक्षेप लाउँछन्, सताउँछन्, तर रुने होइन, उफ्र नाच आनन्द गर, किनकि तिमीहरूको इनाम स्वर्गमा छ भन्नुभएको छ। संसारमा म सानो झुन्डहरूलाई के भन्छु भने डराउनु पर्दैन, त्यो झुन्डको मालिक पनि प्रभु यीशु हुनुहुन्छ, हजारौँ लाखौँ करोडौँ भिडको मालिक पनि प्रभु नै हुनुहुन्छ। प्रभुको दोस्रो आगमनसम्म प्रभुको अगावे प्रेमलाई सम्झेर हामी धैर्य गर्नुपर्छ र प्रभुले गर्ने प्रेम अगावे प्रेम छ। एउटा सानो पुतली बटरफ्लाईले त हामीलाई यति ठुलो ज्ञान दियो भने प्रभु यीशुले त हामीलाई बाइबलमा हेर्छौँ भने हामीलाई ज्ञान, बुद्धि, विवेक, पवित्र आत्माको शक्ति दिनुभएको छ। कतिले चङ्गाई गर्दै हिँडेका छन्, कतिले निको पार्दै हिँडेका छन्। चङ्गाई गर्नेले नि लौ मैले पो चङ्गाई गरेँ नभनोस्, त्यसले सबै श्रेय प्रभुलाई दियोस् र प्रभु यीशुको कारण आज यो भएको छ, म त माटोको धुलो हुँ भनेर बुझोस्। किनकि गधाको विषयमा हेर्छौँ मर्कुसको पुस्तकमा भने त्यो गधा चढेर आउँदा जब जब गधाको बछेडो चढेर आयो त्यहाँ मानिसहरूले प्रियहरू सेउला मात्रै काटेर ओछ्याइदिएनन्, आफ्ना वस्त्रहरू खोलेर ओछ्याइदिएका थिए। तर त्यहाँनिर येशू प्रभुको खुट्टा होइन, त्यो वस्त्र र त्यो सेउलामा चाहिँ गधाले टेकेको थियो। हामी त येशू ख्रिस्टलाई बोकेर हिँड्ने एउटा गधा डङ्की मात्रै हौँ हामी। त्यही मात्रै हामीले जति सम्झनु पर्ने हो पावलले भन्छन्, त्यसले त्यति मात्रै सम्झोस् भनेको छ। र जति पनि काम हामीबाट भएको छ एकदम प्रभुको अनुग्रहले, प्रभुको कृपाले भएको छ। र यो बत्ती यहाँ बलिरहेको छ, यो बत्ती स्विचले होइन, सिमले होइन, यहाँ करेन्ट आयो भने बल्छ। र पवित्र आत्माको उपस्थितिमा काम गर्ने मित्रहरूलाई नि म भन्छु, घमण्ड नगर्नुहोस्, एक्लै अर्कोलाई तिरस्कार नगर्नुहोस्। तैँले तेरो पास्टरले निको पारेको भए किन यहाँ आउँथिस् भनेर विभिन्न मिडियामा पनि हामीले भनेको पायौँ। विभिन्न व्यक्तिहरूको नाम नलिउँ अहिले घडी, तर म भन्छु सबै काम प्रभुले गरेको भनेर जब मानिसहरूले भन्छन्, अरू ठाउँ चङ्गाइको प्रोग्राम क्रुसेटहरू गर्दा पनि प्रभुले निको पारिदिनुहुन्छ। जब मानिसले सबै आफैले गरेको भन्छ भने त्यो निको हुनेवाला छैन।
किनकि हामीले सिद्धान्तको कुरा गर्नुपर्दा मिनिस्ट्री चाहिँ एउटा सिद्धान्त छ, बोस प्रिन्सिपल भन्छ इङ्ग्लिसमा, त्यसलाई नेपालीमा मालिकको सिद्धान्त भन्छ। मैले गर्ने मिनिस्ट्री, मैले गर्ने सेवकाई, सबै कुराको मालिक चाहिँ प्रभु हुनुहुन्छ भन्छौँ भने हामीमा त्यो शक्ति आउँछ। अनि दोस्रो नम्बर शक्तिको सिद्धान्तले काम गर्छ। जब शक्तिको सिद्धान्तले काम गर्न चाहिँ सबै कुरा चाहिँ प्रभुकै हो, प्रभु नै यसको मालिक हुनुहुन्छ भने शक्ति आउनेछ। र शक्ति आएपछि हामीमा नेहेम्याको सिद्धान्तले काम गर्छ। नेहेम्याको सिद्धान्तमा चाहिँ त्यो प्रेम लुकेको छ, जो उनले भग्न अवशेषहरू देखेर राजालाई खुवाउँदै प्याउँदै गर्दा रोए र आफ्नो देशमा गएर म ती खम्बाहरू बनाउँछु, डढेका भग्न अवशेषहरू बनाउँछु भने त्यो बेला बिल्डिङ बनाउने कुराहरू थियो। अहिले चाहिँ त्यो बिल्डिङ नभएर मानिसलाई नै बनाउनु पर्ने, ख्रिस्टमा जन्माउनु पर्ने कुराहरू छन्। अनि त्यो जब नेहेम्याको सिद्धान्तले काम गर्छ, त्यहाँनिर बर्नबासको सिद्धान्तको कुराहरू आउँछ। किनकि पावलले जति मिराकल गरे पनि त्यहाँसम्म पावललाई पुर्याउनलाई बर्नबासको ठुलो भूमिका छ। एउटा मेन्टर भन्छ इङ्ग्लिसमा, एउटा सल्लाहकारको हामीलाई खाँचो छ। र नेपालमा धेरै वरिष्ठ आदरणीय पास्टरहरू हुनुहुन्छ, रोबर्ट कार्थक लगायत विभिन्न अग्रजहरू, उहाँहरूको सल्लाह लिनुहोस्। मिराकलको काम गर्नेले पनि, मिनिस्ट्री स्टार्ट गर्नेले पनि कम्तीमा तपाईँले दुःख भोग्नु पर्दैन, यही भन्छु। र जब बर्नबासको सिद्धान्तले काम गर्छ, त्यहाँपछि एउटा अगुवा समूहको झुन्ड जन्मिन्छ। अगुवा समूहको सिद्धान्तले काम गरेपछि त्यहाँनिर अगुवा समूह मात्र भएर हुँदैन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ पुलको सिद्धान्तले काम गर्छ। के हामीद्वारा मानिसहरू येशूका तर्दैछन्? के अरूको लागि हामी झुसिलो बन्दैछौँ कि हामी एउटा वाउ सबैले हेर्दा मनपर्ने पुतली बन्दैछौँ? हामीलाई त्यो हुनु जरुर छ। जब जब हामीलाई पुलको सिद्धान्तले काम गर्छ हाम्रो हृदयमा, अनि पुलको सिद्धान्तले काम गर्दा सबै मानिसहरू हामी मार्फत भएर येशू ख्रीष्ट कहाँ तरिरहेका हुन्छन्। अनि जब पुलको सिद्धान्तले काम गरेपछि हामीलाई फेरि चुम्बकीय सिद्धान्तले काम गर्नुपर्छ। चुम्बकीय सिद्धान्तको अर्थ चाहिँ जब चुम्बक एउटा फलामको टुक्राहरूको बिचमा फालिन्छ, सबै त्यो फलामको टुक्राहरू चुम्बकमा आइजाइ हामीले गरेको मिनिस्ट्रीमा मानिसहरूको आकर्षण हुनेछ, उनीहरू एकीकृत हुनेछन्, उनीहरूले आशिष पाउनेछन्, उनीहरूले मिराकल, चङ्गाई, छुटकारा, उनीहरूको जीवनमा ट्रान्सफर्मेसन, परिवर्तन, बदलाव आउनेछ। अनि त्यो चुम्बकीय सिद्धान्तले प्रशस्त काम गरेपछि प्रियहरू त्यहाँनिर फेरि वृद्धिको सिद्धान्तले काम गर्छ। वृद्धि भनेको प्रशस्तै मान्छेहरूको भद्रगोल हुन्छ, त्यतिले पनि हुँदैन। त्यहाँनिर ब्यालेन्स सिट भन्छ इङ्ग्लिसमा, सन्तुलनको सिद्धान्तले काम गर्नुपर्छ। कुन मान्छेलाई कहाँ इस्टाब्लिस गर्ने, कसलाई पास र अगुवामा खटाउने, कसलाई मिसनको लागि पठाउने, कसलाई प्रार्थना टिममा पठाउने, कसलाई राष्ट्रको निम्ति पठाउने, कसलाई सडकदेखि सदनसम्म पठाउने, यो सन्तुलनको सिद्धान्तले काम गर्छ। जब जब सन्तुलनको सिद्धान्तले काम गर्छ सबै कुरो सहजीकरण हुन्छ। सन्तुलनको सिद्धान्तले मात्र हामीलाई पुग्दैन। त्यहाँपछि जोसेफको सिद्धान्त। योसेफ चाहिँ जब जेल घरमा पुग्यो, पोथिफरकी श्रीमती कहाँ पुग्यो, उसले बरु वस्त्र अरूको त्यस पोथिफरकी श्रीमतीको हातमा छोडिदिएर ऊ भाग्नु तयार भयो। पोथिफरलाई उसले पोल लाउन सक्थ्यो, तर उसले मुख खोलेन। उसले जेलमा लाँदा पोल खोल्न सक्थ्यो, उसले मुख खोलेन। इनारमा हाल्दा उसले मुख खोल्न सक्थ्यो, मुख खोलेन। उसले उत्पत्तिको पुस्तक अनुसार सबैको अन्नाको बिटाले मेरो बिटालाई दण्डवत गरेको छ भनेर सेयर गर्दा दाजुभाइहरूले त्यो दर्शनको अर्थको नबुझेर डाहा गरे। बाबुलाई पनि बताउँदा बाबुले पनि डाहा गरे। उनको सबै चन्द्र र 11वटै ताराले उनलाई दण्डवत गरेको कुराहरू गरे। त्यो पनि भन, तर एक दिन परमेश्वरमा देखेको दर्शन, मृत्युको खाडलमा इनारमा हुनु परे पनि, विदेशीको हातमा बेचिनु परे पनि, पोथिफरको श्रीमतीद्वारा तिरस्कृत र आरोप र आक्षेप लागेर हटाइनु परे पनि, उनलाई एक दिन परमेश्वरले त्यो जेलको खाडलबाट निक्लेर आएर ल्याएर मिश्रको प्रधानमन्त्री बनाउनु भयो। त्यहाँनिर एक दिन खुवाउने र प्याउने मान्छे लगेर थुनिएका थिए। तिनीहरूले एउटा दर्शन देखेको थियो, अँधेरो अनुहार भएको थियो। जोसेफले हँसिलो मुहारमा, किनकि परमेश्वर पाएको व्यक्ति अति हँसिलो हुन्छ प्रियहरू। हँसिलो मुहारमा तपाईँहरू किन अँधेरो मुख लाउँदै हुनुहुन्छ, के भइरहेछ भन्दा, हेर्नुहोस् मैले यस्तो दर्शन देखेँ, मैले फेरि राजालाई खुवाउन प्याउन पाएँ, तर मलाई चाहिँ उहाँ भाइलाई चाहिँ टाँगेर मारेको र त्यहाँ चराहरूले टाउकोमा ठुँगेको देखेँ भन्दा योसेफले अर्थ खोलिदियो, उहाँलाई चाहिँ मृत्युदण्ड दिइनेछ र ती चराहरूले आएर टाउकोमा ठुङ्नेछन्, तर तपाईँलाई चाहिँ आफ्नै काममा पुनः फेरि राजाले नियुक्त गर्नेछन्। तर जब योसेफले भनेको थियो प्रियहरू, जब तपाईँलाई राजाले त्यहाँ नियुक्त गर्नुहुन्छ तब मेरा कुरा राखिदिनुहोस्, किनकि म बिना कसुर यहाँ आएको छु भनेको थियो। तर त्यो मानिसले जब सुख समृद्धि भयो, आफ्नो काममा फेरि उसले नियुक्ति पायो, कहिल्यै सम्झेन। तपाईँ र मैले गरेको मिनिस्ट्रीलाई मान्छेले बुझुन् नबुझुन्, वाह वाह गरून् नगरून्, एक दिन येशू ख्रिस्ट आफैले तपाईँ र मलाई इनाम दिनुहुन्छ। प्रियहरू, म यही उत्साह दिन चाहन्छु, येशूको प्रेममा रहेर सबैलाई प्रेम गरौँ, किनकि येशूले भन्नुभयो एउटा अगावे प्रेमले असङ्ख्य पापलाई ढाक्छ। किनकि हामी जन्मजात धर्मी थिएनौँ, हामी त पापमै जन्म्यौँ, पापमै हुर्क्यौँ, तर प्रभु यीशु ख्रिस्टको त्यो महान बलिदानले हाम्रो पापको क्षमा भएको छ। हामी मोल तिरेर छुट्याइएका छौँ। र प्रभुले यतिसम्म गर्नुभयो योसेफलाई। अनि त्यो एक दिन त्यो मान्छेले बिर्से पनि राजालाई नै परमेश्वरले डरलाग्दो दर्शन दिनुभयो। स्याप्रा बाला र चिल्ला बाला भएको अन्न देखे, दुब्ला गाईले बलिया गाईलाई निलेको देखे, राजा बेचैन भए। मिश्रभरि जादुगरहरू, तन्त्र मन्त्र गर्नेहरू, दार्शनिकहरू खोजियो, तिनीहरू कसैले राजाको दर्शनको अर्थ खोल्न सकेनन्। र त्यो खुवाउने र प्याउनेमा नियुक्ति भएको जेलरलाई सोधियो, ए याद गर, आजको 24 घन्टाभित्रमा मेरो दर्शनको अर्थ खोल्ने मान्छे तैँले ल्याउनु पर्छ भनेर राजाले जब चुनौती दिए, किनकि परमेश्वर अन्य जातिको मुखहरूबाट बोल्छु भन्नुभएको छ। अनि जब चुनौती दिए प्रियहरू, राजाले चुनौती दिँदा त्यसलाई झन् त्यो झड्का लाग्यो कि वाह महाराज, यो मान्छे पत्ता लाग्यो। कसरी पत्ता लाग्यो? कहाँ छ यो मान्छे? जेलमा छ। हो, कसरी? यस्तो यस्तो दर्शन देख्दा, उहाँले दर्शनको अर्थ खोल्दा उहाँले जे बोलेको थियो योसेफले त्यो पुरा भयो। खुरुक्क मेरो अगाडि ल्याऊ। अनि योसेफलाई राजाको अगाडि ल्याउँदा उसका घुँडाका लुगाहरू फाटेका थिए, दारीहरू पलाएर लामो भएका थिए, उनको बिजोग थियो। तर राजाको अगाडि ल्याउँदा छरी दारी गरेर, बुट पलिस गरेर, सुट बुटमा राजा जस्तै बनाएर ल्याइयो। एक दिन तपाईँ र मेरो शरीरको दुःख, दर्द, पीडा, संसारको सबै कष्टहरूको समय जब सिद्धिन्छ, हामी परमेश्वरको अगाडि प्रस्तुत हुँदा योसेफले जस्तै गर्न सकौँ। किनकि योसेफलाई जब राजाको अगाडि ल्याइयो, राजालाई भनिदियो उसले, महाराज भनेन, हेर फारो, तैँले देखेको दुईटै दर्शनको अर्थ एउटै हो। स्याप्रा बाला र फुस्रा बाला, पोटिला बाला पनि एउटै हो। बलिया गाईहरूलाई दुब्ला गाईले निलेको, खुलु खुलु निलेको दर्शन पनि एउटै हो। तेरो देशमा अब 7 वर्ष अन्न कटनी गर्ने बुद्धिजीवी चतुर चनाक मानिसहरूलाई खोजेर प्रशस्त कमाई गरा, भण्डारहरू गराऊ, किनकि 7 सालपछि यति साह्रो अनिकाल आउनेछ, त्यो सकाललाई बिर्सिनेछ भन्दा सिधै राजाले भने, बाबु तिमी जस्तो बुद्धिमान र चतुर व्यक्ति यो धरतीमा कोही पनि छैन। योसेफलाई तुरुन्तै नियुक्ति गरियो, राजाको हातको औँठी खोलेर लाइयो, सिंहासन चाहिँ मेरो, अरू बाँकी जिम्मेवारी तेरो भनेर योसेफलाई दिइयो। योसेफले उत्पत्तिको पुस्तकदेखिको दर्शन पुरा भयो। जब ती 12 भाइ याकुबका छोराहरूले सिधै गएर सम्पत्तिको लागि होइन, रुपियाँ पैसाको लागि होइन, प्राण बचाउनको लागि अन्नको भिख माग्दै योसेफमा पुगे, जुन योसेफले सबै अन्नका बिटाले मेरो बिटालाई दण्डवत गरेको थियो भने अन्न खान र बाँच्नलाई मिश्रमा पुगे। योसेफले चिने, तर तिनीहरूले योसेफलाई चिनेनन्। योसेफ फर्केर रोए, धुरु धुरु रोए भनेको हामी पाउँछौँ। हामीलाई यो सुख समृद्धि र मोज मजामा बसेका, पाडो र पजेरो चरेकाहरू र आयस आराममा बसेकाहरूले पनि म जतिको कोही छैन भन्ने घमण्ड नगर्दा हुन्छ। दुःख मोसा झैँ मरुभूमिमा खाली खुट्टाले हिँडेर प्रभुसँगै आँसु पिउँदै जिएका पास्टरज्यूहरूले पनि मेरो लागि त दुःखै दुःख रहेछ नभन्दा हुन्छ। जब समय आउँछ, उपदेशक 3:1 भन्छ, प्रियहरू, सबै कुराको लागि समय छ। जब प्रभुले हामीलाई त्यो स्ट्रगल गराएर त्यो प्र्याक्टिकल भोगाएपछि हामी साँच्चै असल जीवन जियौँ भने हामीलाई एक दिन प्रभुको प्रेमले ढाक्नुहुनेछ। हामीले पनि सुकर्म गर्न सक्छौँ र सबैलाई प्रेमले ढाक्नुपर्छ। कसैले राम्रो गर्दा नि डाहा गर्नुहुन्न, कोही पीडित हुँदा नि हाँस्नुहुन्न, हामी सबैको लागि जिउनुपर्छ। यति भन्दै एउटा पुतलीले त हामीलाई, बटरफ्लाईले त हामीलाई सिकायो भने प्रभुको वचनले नि मलाई लाग्छ सिकाएको छ। मिराकल गर्नेहरूले पनि प्रभुलाई नै आदर इज्जत दिउन्, अरू मिनिस्ट्री चलाउनेहरूले, चर्च निर्माण गर्नेहरूले, चर्च प्लान्टिङ गर्नेहरूले, राष्ट्र चलाउनेहरूले, विश्व हाँक्नेहरूले पनि प्रभुकै कारणले म यहाँ भएँ भनेर प्रभुलाई नै आदर इज्जत गर्नुपर्छ भन्दै आजको वचन यहीँसम्म राख्छु। तपाईँ दर्शक प्रेमीहरूलाई पनि धन्यवाद दिँदै हाम्रा मिडियाका मित्र टिभीका डाइरेक्टरलाई पनि म धन्यवाद दिन्छु र सबै पत्रकार बन्धुहरूलाई धन्यवाद दिँदै जय मसीह, नमस्कार भन्छु।
प्रभुले आशिष दिउन्। धन्यवाद।